नमस्कार, शुभ बिहानी। जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.hamropahuch.org.np, हाम्रो पात्रो, नेपाली पात्रो लगायत हजुरले हाम्रो पहुँचको फेसबुक लाइभबाट पनि तपाई विश्वको जुनसुकै कुनामा बसेर पनि सुन्न सक्नुहुनेछ। यो कार्यक्रम साहित्य दर्पण, म छु कार्यक्रम प्रस्तोता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ प्रविधिका दिदी रमा नेपाली। आज हामी अङ्क 33 मा रहेका छौँ र साउन महिनाको अन्तिम अन्तिमतिर आइरहेका छौँ। साउन महिना भनिरहँदा हिजो मात्रै साउनको अन्तिम सोमबार समाप्त भएको छ। हामीले महादेवको पूजा आराधना गरेर व्रत बसेर हामीले साउन महिनाको यो सोमबारलाई विदाई गरिसकेका छौँ भने आज मङ्गलबारको दिनमा चाहिँ हामी विशेष गरेर हुनुहुन्छ गणेश भगवान, हैन, शिवजी र पार्वतीका छोरा, उहाँको पनि पूजा गर्ने गर्छौँ। म भगवान प्रतिको आस्था धेरै मान्ने गर्छु, हजुरले पनि मान्नुहुन्छ होला। म गणेश भगवानको पनि यो दिनमा माछा मासुहरू खाने गर्दिनँ, हजुर पनि यसै गर्नुहुन्छ होला, किनभने आफ्नो धर्म कर्म भन्ने कुराहरू सधैँ सबैसँग मिल्छ भन्ने हुँदैन। किनभने मान्छेहरूले जन्म लिँदाखेरि र मर्दाखेरि एक्लै जाने हो, एक्लै आउने हो। यहाँ कोही आफ्नो हुन्छ त केवल रिलेसनमा हुन्छ, हैन, आफ्नो रिलेटिभ्समा हुन्छ र कुरा गरिन्छ विभिन्न किसिमका कुराहरू। हामीले भगवानसँग, महादेवसँग हाम्रो इच्छा आकांक्षाहरू, त्यसै गरी आफ्नो यो ब्रह्माण्डमा कसरी आफू आएको हो, के गरी आफूले जिउनुपर्छ र कसरी हामी आफ्नो जीवनलाई सार्थक बनाउनुपर्छ भन्ने कुराहरू थाहा पाउन आवश्यकता पर्छ। त्यसैले हामीले यी कुराहरू, यी दिनहरूमा चाहिँ विभिन्न किसिमका भगवानहरू, त्यसै गरी हाम्रा मन मस्तिष्कमा रहनुभएका हाम्रा आमा बुबाहरूलाई पनि धेरै नै माया गर्नुपर्छ। हामीले आफ्नो जिन्दगीलाई सार्थक कसरी बनाउने भन्ने कुरामा लाग्नुपर्छ भन्ने कुराहरू हामीले यहाँबाट सिक्न सकिने गर्छौँ र सिक्नु पनि पर्छ। जिन्दगी एउटा सिकाइको रहेको छ। यहाँनिर हामी सिपहरू विभिन्न किसिमका सिक्ने गर्छौँ, जसले हामीलाई हाम्रो जिन्दगीमा एउटा छुट्टै खालको अनुभव प्रदान गर्ने गर्छ। पक्कै पनि श्रोता, कार्यक्रम साहित्य दर्पण हजुरको माझमा आउने गर्छ हरेक हप्ताको मंगलबार बिहान 7:15 देखि 8 बजेसम्म। त्यसैले रेडियो कार्यक्रम साहित्य दर्पण सुनेर साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि लिएर आएका छौँ। हाम्रो कार्यक्रम यहाँनिर वाचन गरिरहँदा तपाईँको माझमा हामीले साहित्यका आबद्ध कथा, कविता, गजल, मुक्तक, छोटकरीमा जीवनी, त्यसै गरी उपन्यास, साथै हजुरको माझमा गाउँखाने कथा, शिष्ट विशिष्ट व्यक्तित्वहरूबाट लेखिएका, साथै हजुरहरूबाट पठाइएका लेखहरूलाई पनि हामी यिनीहरूबाट वाचन गरिदिनेछौँ। यदि तपाईँमा पनि कथा, कविता, गजल, मुक्तक छन् भने हजुरले हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि हजुरले हाम्रो मोबाइल नम्बर 9805957003 मा व्हाट्सएप मेसेज गर्नुहोला। त्यसै गरी सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर पनि त्यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। साथै prakritipun1011@gmail.com मा पनि आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्न सक्नुहुनेछ। यदि तपाईँले पठाउनुभयो भने हामी एक हप्ताभित्रमा हाम्रो पहुँचबाट वाचन गरिदिनेछौँ। हजुर, आज भने मैले तपाईँको माझमा वाचन गर्दैछु मुना मदन लक्ष्मीप्रसाद देवकोटाद्वारा लेखिएको पृष्ठ 24 सम्म वाचन गरिसकेको छु भने आज भने मैले तपाईँको माझमा पृष्ठ 25 देखि मदनलाई बाटामा हैजा लाग्छमा रहेको यो जो गन्थन मन्थन छ, यो कुरालाई मैले तपाईँको माझमा वाचन गर्दैछु। स्वीकार्नुहोस् अबको पालोमा मुना मदन हजुरकै लागि। नछाड मेरा हे साथी भाइ वनमा मलाई, काग र गिद्धहरूको पापी शिकार बनाई। घरमा मेरी ती बुढी आमा, ती बुढी मर्ने छन्, चन्द्रमा जस्तै ती मेरी मुना ठहरै पर्ने छन्। हे मेरा साथी, हे मेरा भाइ, म अझ मर्दिन, कालको साथ लडेर उठ्छु, वनमा मर्दिन। यो घाँटी सुक्यो, यो छाती पोल्यो, यो आँसु पुछन, अझ छ सास, अझ छ आश, यो दर्द बुझन। आशिष देलिन् ती बुढी आमा, मलाई बचाओ, मानिसको आँसु मानिसले पुछ्नु सबैको धर्म हो। यो घाँटी सुक्यो, म पानी खान बिझायो यो घाँस, घाँसको चोसा दयाले मर्छ, आँसुले पियास। के गर्छौ भाइ टाढाको घर बाटाको जंगल, हजुर हाम्रो अबला चोला आदर हुँदा। दूर सुकेको पात झै शीतलको बेला, हिमाली सासमा काँपेर उठ्छ थरथर गली नुर। मुटुकी चरी छायाले डरी भटभटी भुरभुरी। उडुकी बसु सरी छ जीवन हाँगामा फरी फरी। हिमाललाई हेऱ्यो मन चिसो हुन्छ, पर्वत हेऱ्यो निर। हावाले छुँदा मन उडु भन्छ, के गरिरहु थिर, हजुर के गरिरहु थिर। नमान पीर बुहारी मेरी असलै हुनेछ। फुल झै छोयो संसार हामीले, नमान्छे न त दैवले हामीलाई काँडाले छुनेछ। यो हैजा हामीले कुहेर हुन्न, हुँदैन मङ्गल। औषधि मुलो साथमा छैन यो माझ वनमा। ईश्वर सम्झी ईश्वरै सम्झी रहे है मनमा। घर र बार सबैले छाडी जानु त पर्दछ। अन्त्यको बेला ईश्वर सम्झे ईश्वर संसार गर्दछन्। हातले टेकी मदन उठे, ती साथी गएछन्। पश्चिमतिर दिनका आँखा रगतमा डुबेछन्। वनमा फिक्का अँध्यारो चढ्यो, हावा नै निदायो। पंक्षीले सारा बोल्न नै छाडे, जाडोले सतायो। दुर्दशा त्यस्तो निष्ठुरी सारा जङ्गल पहाड। निष्ठुरी तारा जगतै सारा निष्ठुरी उजाड। पुर्लुक्क पल्टे घाँसमा फेरि सुस्केरा दिएर। घरको तस्बिर मनमा उठ्यो झन्गाडा भएर। हे मेरी आमा मलाई तिमी सम्झिदेऊ नि, हे मेरी मुना मलाई तिमी सम्झिदेऊ नि। ईश्वर ईश्वर त मान्न मेरो वनमा साथी छस्। मानिसभित्र ढुङ्गाको दिल त देख्ने माथि छस्। आगोको ज्वाला कताको होला डढेलो उठ्यो कि, मरेकालाई झन् मार्न भनी डढेलो उठ्यो कि। नजिकै आयो मानिस एउटा लिएर चिराग, डाकु पो हो कि भूत पो हो कि वनको खराब। पयङमा एउटा झुन्डेको सास के भर के डर, भएको बल गलाको पुच्छर चिरा कपालतिर। को रुन्छ भनी भोटेले हेर्छ देख्दछ बिरामी, मायाले भन्छ साथी र भाइ रहेछ हरामी। मेरो छ घर एक कोस पर तिमी त मर्दैन, म बोकी लान्छ हुन्छ कि हुन्न फरकै पर्दैन। भोटेको पाउ समाई भन्छ बिचरा मदन, ईश्वर मेरा हे भोटे दाई क्या राम्रो वचन। घरमा मेरी छन् बुढी आमा ती फुलेकी, घरमा मेरी जहन एउटी बत्ती झै बलेकी। मलाई आज बचाइदेऊ ईश्वरले हेर्नेछ, मानिसलाई मद्दत गर्ने स्वर्गमा पर्नेछ। छेत्रीको छोरो यो पाउ हुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। बोकेर लग्यो भोटेले घर उनमा बिसायो, पानीको गुट्का पिलाइदियो दयाले रसायो। खोजेर ल्यायो वनको बुटी घोटेर पिलायो, चौरीको दुध पिलाइकन बलियो बनायो। हिमालको बुटी विचित्र थियो जादुको दियो काम, त्यो भोटे दैव नभए कठै जान्थे ती परमधाम। वनका बीच घरेलु चिल्लो झोपडी टुमुक, गोबर माटे फुलटाटे पाटे। वनको कोही देव र देवी घुस्ने झैँ सुटुक, हाँगाको टेको हावाको छेको ढुङ्गाको गहरो। मदनलाई लाग्यो महल भन्दा धनी र पियारो, भेडामा उनको बिछौना नरम ओछ्यानलाई पाखी छ। त्यहाँको जीवन वैकुण्ठ जस्तो उनको लागि छ, मुस्कानमा छैन मान्छेको छुरी वचनमा छैन विष। हावामा छैन दूषण केही मनमा रिस राग। दारिद्र्य त्यहाँ के धनी थियो थोरैमा कति धेर, चाहिँदो रहेछ के सुखलाई प्रकृति भएनेर। हरियो थियो आँखाको शीतल प्रकृति रङ्गको धन। सहरमा भरि जीवनमा भन्छन् जीवन थियो वन। नकली ज्ञान पोथीका भन्दा फुलपाना हँसिला। रङ्गिला पत्र प्रकृति देवी उल्टिन्थिन् रसिला। ईश्वरको ज्योति टल्कन्थ्यो त्यही शीतल बानामा। क्या बोल्थ्यो ईश्वर पखेरुबाट रङ्गिन गानामा। फुलको बोट उम्रेको हेरी मान्छेले पाउँथ्यो ज्ञान। सुकेर बास्ना लट्ठ झै आत्मा भोग्दथ्यो क्या निर्वाण। लामाको जीवन प्रकृति बीचमा बनेली मुटुमा। बुद्धको टक्लै झिल्केको थियो निर्वाण पथमा। पंक्षी र पशुको साथी अहिंसा विचारी। रुखको ढुकढुको फुलको ढक्कन ज्योतिको पथमा बीजको स्फुरण। समस्त तिनको रहस्य जाने प्रकृति पुजारी। रहेछ लामा एकान्तमा विलास रहेको। देख्दामा झुत्ते भित्र त त्यो कत्रो विशाल भएको। चौरीलाई पाली फलफुल हाली बटुली जहान। पाल्दथ्यो एउटा आदर्श ढङ्गले कुटीमा सुहाना। रहस्यमय अदृश्यसँग बसेको रमाई। उदारताको हृदयद्वारा जीवनलाई सिराई। रोग र व्यथी निखार्न सक्ने मन्त्र र बुटीले। मदन तङ्ग्री मोटाए पोसी त्यसका कुटीले। हिउँले ब्रह्मा बनाइदिन्थे उसका कुमारी। गालामा उषा लालीले रङ्ग दिपेले मुसारी। वनकी देवी जस्ती ती छोरी बुद्धको पालाकी। उसको नाम थियो है लामा कोमल चालाकी। कुमार उसको तेजिलो थियो चुच्चाको नामको। वर्षमा 12 गजबको तर जेहन र कामको। पशु र पंक्षी सबैको बोली मुठीले निकाली। भाले र पोथी ल्याउँथ्यो बोल्ने विचित्र कलाले। महिना बित्यो मदनको त्यहाँ प्रकृति बिचमा। अचम्म मानी आनन्दमाथि हिमाल नजिकमा। बाँसुरी मधुर बजाउँथ्यो चुच्चा रोएर सुन्थे ती। सुरिलो गीत गाउँथिन् लामा बर्गर बन्थे ती। कुशल सुन्ने तिनको जीवन सतयुग समान देखेर। त्यही पशु झैँ लाग्यो सधैँ नै नजान। तैपनि मेघ दक्षिणको आयो नागेर हिमाल। जलको कुहिरो पातलो बनी कोही छ रोइरहेको भनी। सम्झना दिँदै अबोल बोलमा मसिनो जन्जाल। पंक्षीको उड्न मनले टिप्यो धराको घेरा पार। घर जाने इच्छा दिलसँग बढ्यो फुटेन मुखको पार। वैशाख लाग्यो पल्लवमा पन्ना फुलमा इन्द्रेणी। चरामा कलकल साँझमा लोली ढुकुरमा कुरकुरा। डाँफेमा फुरफुर कैबेलीमा सुबाडी। नालामा छलछल हिमालमा झलझल हाँगामा फुर्र फुर। मजुरमा ढाँचा हरिणमा कन्ने मृगमा छुरछुर। लहर हल्के हल्लेर फुल्की मधुरमा गुनगुन भो। नवीन मिठा कलकले वन सुसुर शिशिर छुमछुम भो। बास्नामा कडा दर्गुन थाले पोथीमा बोलाउन। शब्दले डाक्थ्यो मुटुको शब्द। प्रश्नमा साथ उत्तर लागे वनलाई गुन्जाउन। सृष्टिले नयाँ नाटक रचिन् आनन्द चञ्चल भो। प्रेमको राज्य हरियो भयो जीवन हलचल भो। पूर्णिमामा आइन् हिमाल भालमा बटुले बनेर। अमृत थाली झिलमिल फाली जादुको जाली शीतल हाली। चरा र चरो दिलमा जलप लगाई हिमाल सपनेर। वन भो एउटा धौथल सुन्दर जुनको जलपमा। परीको संसार स्वप्नको मुहार शीतल झलकमा। जुनेली फुल फक्रेर आए हृदय खोलेर। पातला पात झै पारदर्शी जुनसँग बोलेर। बुद्धको थियो उत्सवको रात उज्यालो खुलेको। विश्वमा शान्ति मनमा कान्ति चरालाई नवीन जीवन अमृत मिलेको। लामाले लियो बाँसुरी हातमा वनको बाँसुरी, जनको मन कुर्लेन भन सङ्गीतको आत्मा अटाउने खोत्रो पलसुरे बाँसुरी। टिरी र लिरी बाँसुरी बोल्यो अबुला बोलाई वन, लाभा चुचा हात पाउ फाली तालमा नाचे शरीर चाली। बुद्धको जीवन कथाको सारमा भावले नाच्यो मन, गीत र गाए तब लामामा जहान मिलेर वनमा। भोटेको छन्द दोसाँधे मिठा शब्दको बन्धनमा, मदनको आत्मा बुद्धको लोकको मुक्तिमा रमायो। उनले टिपे तलको गाना हृदय रसायो। ओहो, साथी भनेको त सुख दुःखमा साथ दिने पो हुनुपर्छ त होइन? सुख पर्दा त जसले पनि त साथ दिन सक्छ, तर दुःखमा साथ दिनु नै सबैभन्दा ठुलो कुरा रहेको छ। जब यहाँ मदन आफ्नो साथीभाइसँग भोट जाँदै हुनुहुन्छ, बीचमा हैजा लाग्छ। मलाई गिद्ध र छिलहरूको यहाँ मलाई शिकार नबनाऊ, मेरो घरमा बुढी छ, त्यसै गरी एकदम बुढी मेरी आमा हुनुहुन्छ, म उहाँलाई भेट्न चाहन्छु, पक्कै पनि मलाई कुनै पनि किसिमको कुराहरू अभाव नबनाइदेऊ, मेरो सास छ, अझै म बाँच्न चाहन्छु, मलाई सास रहँदासम्म आश छ भनेर बिन्ती बिसाउनु भएको छ। तैपनि उहाँको साथीहरूले हामी कसरी ल्याउन सक्छौँ, जडीबुटी केही पनि पाउँदैन, औषधि पनि केही पनि छैन, ईश्वरको भरमा बस, ईश्वरलाई मनमा नै विचार गर भनेर छाडेर जानुभएको छ। उहाँको मनमा विभिन्न किसिमका कुराहरू आएका छन्। जब हामी सङ्कटमा पर्छौँ, हाम्रो मनमा थुप्रै किसिमका कुराहरू आउने गर्छन्। पहिले सुरुमा त हामी घर परिवारलाई सोच्ने गर्छौँ, अनि पछि पछि अरू होइन, आफ्नो ज्यान रहेसम्म त आफ्नो ज्यानलाई राखेसम्म मात्रै हामी अरूको लागि सोच्न सक्ने अवस्थामा पुग्छौँ। त्यसै गरी मदन पनि आफू हैजा लागिरहेको बेलामा जब आफू त्यो स्थितिमा आउनुहुन्छ होइन, आफ्नो परिवारको लागि यहाँ पैसा कमाएर सुख शान्ति सहेलमा राख्ने कोसिस गर्दै हुनुहुन्छ, त्यही बेलामा बाटोमा जाँदै जाँदै होइन यस्तो अवस्था आइरहँदा कस्तो महसुस भएको थियो होला उहाँलाई। मान्छेहरू भन्ने गर्छ नि कति धेरै अवस्थामा के के हुने गर्छ, तर भगवान् छन् भने सधैँ हेल्प गर्छन् होइन, साथ दिन्छन् भन्ने कुरा पनि आउँछ। त्यसै गरी भगवान् भनेर यहाँ भोटे आउनुभएको छ। उहाँले मदनलाई लगेर जानुभएको छ आफ्नो आवासमा। त्यहाँनिर कुरा गरिएको छ एउटा जडीबुटीको लिएर खुवाएपछि चाहिँ उहाँ एकदम बलियो हुनुभएको छ। साथै उहाँ लामाको छोरी सँग प्रेम भनौँ या केही कुरामा अल्झनु भएको छ, उहाँलाई देखेर मोहित हुनुभएको छ, प्रकृतिमा घुल्नु भएको छ, उहाँले आफ्नो सम्पूर्ण परिवारलाई बिर्सनु भएको छ। के होला यस्तो चिज, मन भन्ने चिज के होला? मान्छेले भन्छ नि त मनलाई जता लग्यो त्यतै बहलिन्छ। के साँच्चै मदन अब त्यही भोटे भएकै ठाउँमा बस्नुहुन्छ होला त? के अब उहाँले मुनालाई बिर्सेर, आफ्नो आमालाई बिर्सेर त्यहीँ आफ्नो जीवनलाई व्यतीत गर्नुहुन्छ होला त? त्यो अब अघिका अंशहरू बुझ्नको लागि होइन, सुन्नको लागि हजुरले अर्को कार्यक्रम पनि सुन्न आवश्यकता छ। हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएर आएका छौँ। आज मैले तपाईँको माझमा वाचन गर्दैछु माटोको माया कथा सङ्ग्रहबाट मातृका प्रसाद सङ्ग्रौलाद्वारा लेखिएको बाध्यता शीर्षकमा रहेको कथा। स्वीकार्न अबको पालोमा हजुरकै लागि। जस्तो सुकै परिस्थिति आए पनि विदेश नगई स्वदेशमै केही गर्छु भन्ने म मुन्सुराम शर्मा, झिँगट घरे बहिदार कान्छोको साहिला सन्तान, मैले आज एकमात्र विकल्प खाडी मुलुक रोजेको छु। मेरो रहर नभएर ठुलो बाध्यताको परिणति हो। आज अतीतका स्मृतिले मेरा मन मस्तिष्कमा निरन्तर छाल हानिरहेका छन्। मेरो बाल्यकालको गल्ती र जीवनमा सही निर्णय लिन नसक्दा आज गालामा हात लगाएर अतीत सम्झन बाध्य छु। मेरा बुबालाई सबैले झिँगटी घरे बाहिदार कान्छा भनेर चिन्थे। पहाडमा साह्रै सम्पन्न परिवार थियो हाम्रो। धन, मन र शिक्षाको धनी मेरा बाले आफ्नै मेहनतले गाउँमा आफ्नै जग्गामा पाठशालाको बन्दोबस्त गर्नुभएको थियो। पहाडमा नपुग हामीलाई केही थिएन। तर मेरा दाजु र ठुलो बुबाहरू मधेस झरिसकेको हामीले देखिरहेका थियौँ। कति त मेरा बाले मधेस झर्नेहरूलाई रोकेर नजान अनुरोध गर्दै बरु आफूले सक्ने सहयोग गर्ने भनेको समेत मैले सुनेको हुँ। उहाँ जस्तो अवस्थामा पनि पुर्खाको माटो नछाड्न सबैलाई सम्झाउनुहुन्थ्यो। उहाँकै परिवारबाट भने धेरैजसो मधेस गइसकेका थिए।
दाजुहरू पनि भागेर गए। रहरले भनौँ या म पनि पढ्दा पढ्दै बीचमै छोडेर खवास कान्छा र चित्रेका तामाङ महिला दाजुहरूसँग लहै लहैमा लागेर मधेस जाने भन्दै धरान पुगे। धरानमा मैले निकै दुःख र कठिनाई भोग्नु पर्यो। मेरो ठुलो दाजु पनि त्यही छन् भन्ने थाहा पाएर उनीसँग भेटेपछि भने जीवन अलि सरल बन्यो। एक्लो जीवन जिउन निकै कठिन भइरहेको अवस्थामा दाजुले एकजना चिनेको साथीलाई भनेर एउटा कन्स्ट्रक्सन कम्पनीमा काम लगाइदिए। काम गर्दै जाँदा मैले राम्रो काम गरेकोमा खुसी भएर ती व्यक्तिले मेरो नाम अनुसारकै काम मिलाइदिए। अलिअलि पढे लेखेको भएकाले ती अनि काम सिक्न निकै सजिलो र छिट्टै सिक्ने गर्दा म त्यो कम्पनीको मुन्सु जस्तै भए। कामको सम्पूर्ण हिसाब किताब राख्न थाले। पैसा पनि बिस्तारै राम्रै कमाउन थाले। त्यो कम्पनीमा सबैको प्रिय पनि थिए। त्यहाँ कम्पनीमा मेरो साथी खवास कान्छालाई पनि ट्र्याक्टर चलाउने काम लगाइदिन सफल भए। समय बित्दै जाँदा म कन्स्ट्रक्सन सम्बन्धी सम्पूर्ण काम सिक्न सफल भएँ। यसले मलाई जीवनमा ठुलो हौसला र ऊर्जा प्राप्त भयो। कम्पनीका धेरै साथीभाइको प्रिय भए म। कम्पनीको कामले म सदरमुकाम गइरहनु पर्थ्यो। त्यसैमा एक दिन खवास कान्छा सहित दुई चारजना साथीहरूले सदरमुकाम जाँदा निर्माण व्यवसायको लाइसेन्स निकालेर आफ्नै काम गर्न सकिने कुराहरू गरे। काम जानेकै थियो, धेरै थोरै मान्छेहरू चिनेको पनि थियो। उनीहरूको कुरा सही नै लाग्यो। अर्काको काम गरेर जीवनभर थोरै पैसामा गुजारा गर्नुभन्दा आफ्नै निर्माण कम्पनी खोलेर मालिक हुने इच्छाको मेरो मनले जित्यो। साथीहरूले साथ पनि दिने भनिसकेपछि मैले बिस्तारै लाइसेन्स निकालेँ। त्यहाँ कम्पनीमा काम गर्दा गर्दै आफ्नो लाइसेन्सबाट धरान बजारको रोड सडकको नाला बनाउने काम हात पार्न सफल भए। पहिलो काम थियो, त्यति ठुलो त होइन तर समयमा राम्ररी सम्पन्न भयो। आम्दानी पनि सोचे भन्दा राम्रो भयो। अनि त के चाहियो र? अब कम्पनीबाट छुटेर अलग्गै आफ्नै कम्पनी खोल्ने निर्णय गरे। सम्पूर्ण प्रक्रिया पुरा गरेर मातृभूमि निर्माण कम्पनी नाम राखी अन्ततोगत्तो आफ्नै नाममा अलग्गै कम्पनी खोल्न सफल भए म। मेरो सफलतामा साथीहरू सबै खुसी भए। बैंकबाट लोन लिएर चारवटा ट्र्याक्टर पनि निकाले। तिनको सम्पूर्ण जिम्मा खवास कान्छाले भयो। टेन्डरहरू हात पार्ने अनि सरकारी कामहरूको जिम्मा मैले लिँदै कम्पनीहरू सुरु गरियो। ट्र्याक्टरहरूबाट राम्रै आम्दानी हुन थाल्यो। बालुवा, ढुङ्गा, गिटी जताततै पुर्याउन थालियो। अब ठेक्का लिने कुराहरू पनि हुन थाल्यो। लाइसेन्सको क्षमता बढाएर ठुलो ठेक्काहरू लिने मनाशय बनाउँदै गए। यतिकैमा एक दिन घरबाट खबर आयो, दसैँमा सबैजना भेला हुने, हाम्रो अंशको पनि छिनोफानो हुनेछ। म दसैँमा घर गएँ। साह्रै रमाइलो भयो। हाम्रो अंशबन्डा पनि भयो। त्यही मौकामा ठुलो दाजुले मेरो बिहेको कुरा चलाए। भेडेटारमा दाजुले चिनेकी मान्छेको घरको कुरा रहेछ। दाजुले भने, कुल घरान सबै मिल्ने, केटी पनि राम्री र व्यावहारिक छ। अब तेरो पनि बिहे गर्ने बेला भयो, त हुन्छस् भने म कुरा चलाइदिउला। दाजुको कुरा ठिकै लाग्यो। आफ्नो व्यवसाय पनि राम्रै चलिरहेको बेलामा राम्रै हो भन्ने लागेर हुन्छ भनिदिए। बुबासँग धेरै पछि मात्र भेट भएकाले उहाँको आँखा रसाएका थिए। हामी प्राय सबै दाजुभाइ घरभन्दा टाढा नै थियौँ। बुबाले मलाई एक्लै भेटेर अंश पाएको जग्गा घर बनाएर बस्न सल्लाह दिनुभयो। पुर्खाको माटोको संरक्षण गर्नुपर्छ, खेर फाल्नु हुँदैन भनेर सम्झाउनुभयो। तर मेरो सम्पूर्ण कारोबार धरानतिर भएकाले यता घर बनाउन नसक्ने कुरा राखे। उहाँले गहभरि आँसु पार्दै पहाडको पुर्ख्यौली माटो बेचेर मधेस झर्दा आफूले ठुलो धोका पाएको र आफूलाई पुर्खाको माटोले श्राप लागेको कुरा गर्नुभयो। मनमा नै मलाई हाँस पनि उठ्यो, कतै माटोले पनि सराप छ र? उहाँले भनेका कुरा त ठिकै छन् भन्ने पनि लाग्यो। तर धरान फर्कनुको विकल्प थिएन मसँग। आफ्नो भागको 2 बिघा जग्गा अड्याइमा दिने कुरा मिलाएर बिहे गर्ने सपना सजाउँदै धरान फर्किए। विमला एकै नजरमा साह्रै राम्री लाग्यो मलाई। ठुलो दाजुसँग केटी हेर्न भनेर गएका थियौँ हामी। छरछिमेकी मार्फत दाजुले सबै बुझिसक्नु भएको रहेछ। केटी एकदम ठिक छ भन्ने लागेर फाइनल कुरा गर्न म पनि गएको थिएँ। सबै कुरा मिल्यो। केटीको एउटा भाइ पनि रहेछ, ऊभन्दा 1 वर्ष कान्छो। सबैसँग कुरा गर्दै जाँदा भाइको पनि विवाह यही वर्षमा गर्ने कुरा रहेछ। त्यही भएर सकेसम्म सानो विवाह गर्न उनीहरूबाट राखेको प्रस्ताव मैले पनि स्वीकार गरेँ। तडक भडक गरेर विवाह गर्नुभन्दा मन्दिरमा लगी सानो विवाह गर्नु नै उपयुक्त होला भन्ने सोचेर हुन्छ भने। धरान बसेर कक्षा 12 सम्म पढेकी विमलासँग मेरो लगन गाँठो कसियो र हामी एक रथका दुई पाङ्ग्रा हुन पुग्यौँ।
विमलालाई विवाह गरेर ल्याएपछि मेरो त भनौँ भाग्य नै चम्कियो। गाउँ बजारमा ससाना ठेक्काहरू मिल्न थाले। ट्र्याक्टरहरू पनि भाडामा राम्ररी चल्न थाले। छोटो समयमा निकै पैसा कमाउन सफल भएँ म। त्यसपछि अलिकति ऋण गरेर धरान बजारको छेउमा आफ्नै घर बनाउन पनि सफल भएँ। समय बित्दै जाँदा पहिलो सन्तानका रूपमा एउटा छोरो पनि जन्मियो। घरभित्र हर्षको सगर उर्लियो। एक दिन विमलाले मलाई आफ्नो भाइ विदेश जान लागेको कुरा सुनाइन्, किनकि मलाई चित्त बुझेन। मैले उनलाई सम्झाउँदै भने, अर्काको देशमा गएर थर्ड क्लासको नागरिक भई पैसा कमाउनुभन्दा आफ्नै देशमा सानै भए पनि काम गरेर जीवन चलाउनु राम्रो हुन्छ। बरु भाइलाई मेरै कम्पनीमा काम दिन्छु म, विदेश सिदेश जानु पर्दैन भन्देऊ। विमलाले सुनाइन्। भाइले धेरै पढेको छैन, यहाँ कुनै हालतमा बस्दैन भन्छ। बरु कतार गएर 4-5 वर्ष बसी अलिअलि पैसा कमाएर यतै आफ्नै व्यवसाय गर्छु भन्छ। अब रोक्ने ठाउँ पनि छैन। सबै प्रक्रिया पुरा भएर फ्लाइट फिक्स भइसकेको छ। अब तिम्रो भाइले अझै दुःख पाउँछ विमला, जस्तोसुकै परिस्थितिमा पनि म चाहिँ विदेश जान्न। जे गर्नु छ हामीले आफ्नै देशमा गर्नुपर्छ, आफ्नै मातृभूमिमा गर्नुपर्छ, आफ्नै देशको सेवा गर्नुपर्छ। त्यही भएर नै मैले मेरो कम्पनीको नाम पनि मातृभूमि राखेको हुँ। बरु मेरो उद्देश्य त विदेशमा गएका आफ्ना साथीभाइलाई समेत आफ्नो व्यवसायमा रोजगारी दिएर व्यवसाय ठूलो बनाउनु हो। नभन्दै मेरा व्यवसाय बिस्तारै बढ्दै थियो, तर सँगसँगै घरको र विमलाको अवस्था पनि त्यसरी नै बढ्दै थियो। जसोतसो व्यवहार चलाउँदै थिए। अब मलाई एउटा ठुलो कामको आवश्यकता थियो। विमलालाई जसरी पनि एउटा गाडी चाहिएको थियो। छिमेकीहरू सबै गाडीमा कुद्न थाले। हामी सक्छौँ र पनि किन नकिन्ने भन्ने उनको सिधैको प्रश्न हुन्थ्यो। सधैँजसो उनी यही भन्ने गर्थिन्। म भने आवश्यकताभन्दा मात्र खर्च गरौँ न, देखासेखी होइन भनेर सम्झाउँथे। उनी चाहिँ भात पनि र निकै माया मारेर अनसन नै बस्न थालिन्। मेरो केही जोड चलेन र ब्याङ्कबाट किस्ता लिएर एउटा कार किनिहालेँ। त्यसपछि विमलाको खुसीको सीमा नै रहेन। खर्च धेरै अनि ब्याङ्कको लोन र किस्ताले गर्दा अब मैले कुनै ठुलो टेन्डर हात पार्नै पर्ने भयो। यसका लागि निकै दौडधुप र खर्च गरेपछि मेरो लाइसेन्सको क्षमता पनि वृद्धि भयो। राजनीतिक पार्टीमा आर्थिक सहयोग गर्ने भनेपछि 20 किलोमिटर सडक निर्माण र 300 मिटर पुलको निर्माण सुरु गर्न त्यति सजिलो नहुने रहेछ भन्ने कुरा मैले छिट्टै बुझिहालेँ। इन्जिनियर, कार्य प्रमुख, लेखापाल, राजनैतिक पार्टीका अगुवा नेता अनि बाहिरबाट टेन्डर मिलाउने टिम सबैलाई मिलाउनु पर्ने भयो। ठुलो काम भन्नु मात्रै रहेछ, रकम निकै नै लाग्ने भयो। यो सबै बुझ्दै जाँदा मेरो विचार र काम गर्ने जोस जाँगर आधा त खसिसकेको थियो। हात हालिसकेका थिए, त्यसबाट टुङ्गोमा पुर्याउनै पर्ने हुन्थ्यो। रकम सबैतिर बाँड्दा बाँड्दै काम सुरु गर्नै पर्ने पो नपुग्ने निश्चित भयो। यो सबै वस्तुस्थितिको जानकारी पार्टीमा नेतालाई बताउन पुगे। उनीहरूको गोप्य आश्वासन दिए, अलिकति पार्टीलाई सहयोग भनेर रकम छुट्याउनुहोस्, हामी मिलाउँदै जान्छौँ। अहिलेलाई कमर्सल सामान प्रयोग गरेर काम सुरु गर्नुहोस्। यसरी मेरो काम सुरु भयो। काम त सुरु भयो, तर बिल भुक्तानी आएपछि केही रकम पार्टीलाई अनि नयाँ नयाँ नुहारलाई मान्छेलाई विभिन्न बहानामा भत्ता जस्तो दिनुपर्ने भयो। त्यही उदाउँदै पनि अलिअलि रकम सामानको बुझाउँदै र ब्याङ्कको किस्ता तिर्दै काम अघि बढ्दै गयो। बीचमा रकमको अभाव हुने निश्चित जस्तै भयो। धरानको घर ब्याङ्कमा राखेर ऋण लिनुपर्ने स्थिति भयो। विमलाको नाममा थियो घर। उनलाई फकाएर ब्याङ्कमा धितो राखी पैसा निकालेर काम नरोकिकन अगाडि बढाएँ मैले। कामदारको भुक्तानी, सामानको जोहो सबै राम्ररी नै हुँदै थियो। पुल निर्माण अनि करिब करिब अन्तिम अवस्थामा पुग्दै थियो। बाटोको कालोपत्रे हुँदै थियो। यतिकैमा राजनीतिक द्वन्द्वले उग्र रूप लिँदै गयो। द्वन्द्व र हडताल नियमित हुन लाग्यो। विभिन्न माग राख्दै कार्यकर्ताहरू बाटामा आउन थाले। बाटो छेउमा राखिएको ड्रमका ड्रम अलकत्रा अलपत्र परे। कति त ड्रम लडी बाटाभरि पोखिएर चताचुल्ल भयो। गिटी ढुङ्गा हेर्दा हेर्दै छरिएर हराउन थाले। दाउराहरू रातारात गायब भए। म र मेरो कम्पनी ठुलो सङ्कटमा पर्यो। कतैबाट निकास सम्भव नै थिएन। ब्याङ्कको किस्ता, ब्याज केही पनि तिर्न असम्भव हुँदै थियो। म दिनानुदिन ऋणमा चुर्लुम्म डुब्दै गएँ। यति मात्रै नभएर अब वर्षझरीको मारमा पुल पर्यो। एक त सामान कमसल थियो अनि भर्खरै निर्माणाधीन अवस्था। बाढीले पुलको छेउछाउको पिल्लर सहित भत्काएर बगाइदियो। अलिकति घटेको कालोपत्रे पनि पानीको बहावले कमसल भएका कारण उप्किन थाल्यो। मलाई ठुलो फसाद पर्यो। मेरा बिलहरू सबै रोकिए। समग्रमा भन्नुपर्दा काम सकिनै लाग्ने अवस्थामा पुगेर म नराम्ररी फसेँ। टाउकामा हात राखेर म सोच्न बाध्य भएँ। काम सुरु गर्ने भन्दा ममा कति जोस, जाँगर र लागि यही बसेर केही गर्न पाए भने हौसला थियो। तर चारतिर पैसा बाँड्नु पर्दा र पैसाको अपुग हुँदा अरूहरूको कुरा पछाडि कुद्नुपर्ने भयो र भविष्य नसोचिकन कमसल सामान प्रयोग गर्न पुग्यो। यो मेरै मात्र दोष हो कि यहाँको तरिकाको हो यस्तै हो? यस प्रश्नको उत्तरमा दोष मेरै देखियो। अरू त सबै चोखा थिए। ठूलो काम आँटेको पहिलो कदममै म नराम्रोसँग फसेँ। जस्तोसुकै आएर हेपेका पैसा लगे। सानोभन्दा सानो काम गराउन पनि पैसाकै खोलो बोकाउनु पर्यो। अझै भनौँ, पैसा निकाल्नुहोस्, हामी सबै मिलाइदिन्छौँ भन्नेहरू अगाडि आउन थाले। लाइसेन्स जफत हुनु अगावै र धरौटी डुब्न अगावै मैले निर्णय गर्नुपर्ने भयो। केही रकम निकाल्न सके पुनः काम सुचारू गर्ने आश्वासन मैले पाएँ। अब त्यही मेरो विकल्प थियो। धरानको घर त ब्याङ्कमै थियो। मैले झापाको आम्सामा पाएको 2 बिघा जग्गा सम्झेँ। अब त्यही जग्गा, घर, गाडी अनि आफ्ना ट्र्याक्टरहरू बेचेर आएको रकमले पुनः सुचारू गर्ने र त्यसैबाट कमाएर फेरि व्यवहार चलाउने सपना देखेँ। झापा पुगी जग्गा बेचेर फर्किए। घर पनि बेचेर धरान बजारमै एउटा फ्ल्याट लियौँ हामी। विमला थोरै धेरै रोइन् त्यही बेला, तर त्यो विपदको बेलामा उनको केही बोल्ने ठाउँ नै रहेन। मेरा सम्पूर्ण निर्णयहरूमा आँसु बगाउँदै समर्थन गरिन्। उनको रहरले किनेको कार र सबै ट्र्याक्टरहरू बजार मूल्यभन्दा धेरै घटेर बेच्नु परेको थियो। काम पुनः सुरु हुने कुराको खुसी मनमा थोरै थियो भने हेर्दा हेर्दै आफ्नो संसार भाँसिएर अन्धकारतिर जाँदैछ कि भन्ने त्रास मनमा धेरै थियो। त्रासै त्रासको बीचमा रहेर पनि काम सुरु गर्नु त थियो। निकै रकम बुझाएपछि रोकिएको काम पुनः सञ्चालनमा आयो। त्यो दिन मलाई थाहा भयो, मेरो देशमा पैसा बुझायो भने जस्तो पनि काम बन्ने रहेछ। बस चाहिने रहेछ त केवल पैसा। यसबाट यसपालि उत्कृष्ट सामानको प्रयोग गरेर आफैले बेचेका ट्र्याक्टरहरूलाई भाडामा लिने नयाँ तरिकाबाट मैले काम सुरु गर्ने अठोट गरेँ। काम सुरु हुँदै गयो, सँगसँगै पैसाको खाँचो पनि बढ्दै गयो। राम्रो काम गर्न सुरु गर्नुपर्छ, अन्त्यमा जसरी पनि हुन्छ सुनेको थिएँ। तर मैले सुनेको कुरा मेरो जीवनमा लागू भएनन्। यहाँ राम्रो काम गर्छु भनेर सुरु गरेको धेरैको नजरमा कसिङ्गर हुनु हुँदो रहेछ। पैसाको अभाव अनुभव गर्दै बजारमा ऋण लिएर भए पनि उत्कृष्ट सामान प्रयोग गरी दिगो काम गर्छु भनेर लाग्दा लाग्दै छोटो समयमा मैले धेरै धम्कीको सामना गर्नु परेको थियो। जस्तोसुकै आएर फोन गरेर, चिठी पठाएर रकम माग्न थाले। लामो लामो कपाल पालेका गुण्डा मण्डलले मोटरसाइकलमा हुलका हुल आएर थर्काउन थाले। यसलाई थर्कायो भने जति नै पैसा दिन्छ, नत्र यसको काम नै रोक्ने भन्ने पावर छ हामीसँग भन्दै बजारमा हल्ला गर्न थालेका रहेछन्। रकम नदिए ज्यानै मार्ने समेत धम्की पनि आए। परिवार पनि असुरक्षाको चक्रमा फस्न पुग्यो। एउटा ठुलो डरले मेरो मनमा डेरा जमायो। यो गलत हो कि भनेर चारपट्टि हार गुहार गर्दा पनि त्यहाँको सिस्टम नै उस्तै छ। यत्रो ठेक्का पाएपछि अलिअलि त बाँड्नै पर्छ नि भन्ने कुरा पो भए। म त खसरङ्गै भएँ। हिजो मलाई आश्वासन दिने मान्छेहरू आज मलाई सहयोग गर्न तयार दिएनन्। मसँग पैसाको नाममा केही पनि बाँकी थिएन। सबैतिर ऋण र कर्जा मात्रै थियो। त्यसो बेलामा मैले कसैलाई आर्थिक सहयोग गर्न सक्ने अवस्था भएन। अन्त्यमा फेरि हार खानु पुगेँ। मैले काम बीचमै छाडेर धरौटी माया मारे। बरु आफ्नो ज्यान र परिवार बचाउनुपर्छ अवस्थामा पुगे। मेरो न माटो रह्यो न बाटो। खाडी मुलुकको यात्रा नै मेरो एकमात्र विकल्प हुन पुग्यो। मेरो उद्देश्य सपना आखिरमा फगत सपना मात्रै भएर रह्यो। आफ्नै देशमा काम गर्छु भनेर लागि परेको म अन्त्यमा विदेश जानै पर्ने भयो। यस अवस्थामा कसरी यहाँ काम गर्न सकिन्छ र? चारैतिर सुरक्षाको घेरा छ। अरूको विनाशमा ताली बजाउने र रमिते बनेर हेर्ने समाज छ हाम्रो। सबैको आफ्नो व्यक्तिगत स्वार्थले सामाजिक र राष्ट्रिय स्वार्थलाई थिचिदिएको छ। हामीमा सहयोग, सेवाभाव, सद्भाव तथा मानवता भन्ने कुरा सकिँदै गएको हो त? हाम्रो काम गर्नको लागि, आफ्नो काम गर्नको लागि राम्रो काम गर्छु भन्ने नियत राखेर दोस्रो पटक काम गर्दा मलाई साथ, सहयोग र हौसला साटो धम्की, रकम माग, चन्दा अनि विभिन्न बहानाका काममा अवरोध मात्र प्राप्त भयो। मेरो ज्याकेट र घडीसम्म पनि छोडेनन्। मैले मेरो सर्वोच्च दावमा राखेर भए पनि काम पुरा गर्ने अठोट राखेको थिएँ, तर त्यो सम्भव भएन। आज एउटा प्रश्न मेरो मनमा उठिरहेको छ, यस्तो माहौलमा कसरी बाँच्न सक्छ नेपाली युवा? अनि विदेशलाई गन्तव्य नबनाएर आखिरमा के गरोस् त?
हजुर श्रोता, तपाईले भर्खरै मात्र रेडियो अन गरी यो आवाज कहीँ कतै सुनिराख्नु भएको छ भने यो हो जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ज रहेको छ भने इन्टरनेट अनलाइनमा www.hamropahuch.org.np, हाम्रो पात्रो, नेपाली पात्रो लगायत हजुरले हाम्रो पहुँचको फेसबुक लाइभबाट पनि तपाई विश्वको जुनसुकै कुनामा रहेर पनि सुनिराख्नु भएको छ। यो कार्यक्रम साहित्य दर्पण, म छु कार्यक्रम प्रस्तोता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ प्रविधिका दिदी रमा नेपाली। हाम्रो कार्यक्रम आउने गर्छ हरेक हप्ताको मंगलबार बिहान 7:15 देखि 8 बजेसम्म। त्यसैले रेडियो कार्यक्रम साहित्य दर्पण सुनेर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। हजुरको माझमा हामीले वाचन गरिसकेका छौँ मुना मदन माटोको माया कथा। वाचन गरिसके पश्चात अब भने तपाईँको माझमा मैले वाचन गर्दैछु गजल गल्ली, विपिन सलामीद्वारा लेखिएको गजल। स्वीकार्न सबको पालोमा हजुरकै लागि। फागुन चैतमा यसरी बैराग लाग्यो, फागुन चैतमा यसरी बैराग लाग्यो, एकातिर मन अर्कोतिर दिमाग लाग्यो। तिमीलाई जुन भनेर गल्ती गरेछु, यो बात फैलियो तिमीलाई दाग लाग्यो, यो बात फैलियो तिमीलाई दाग लाग्यो। नसोध मैले कहाँ कहाँ छोडेर आए, नसोध कहाँ कहाँ जिन्दगीको भाग लाग्यो, नसोध कहाँ कहाँ जिन्दगीको भाग लाग्यो। जाडोमा सिरक ओढे, कम्बल ओढे, सबैभन्दा न्यानो त आमाकै काख लाग्यो, सबैभन्दा न्यानो त आमाकै काख लाग्यो। तिम्रो नजर लाग्दा परानी ताजै थियो, अचेल जिन्दगीमा आग लाग्यो, भाग लाग्यो। मान्छेको मन साह्रै मैलो, साह्रै घिनलाग्दो, भित्तामा थुकिएको पान पराग लाग्यो। मान्छेको मन साह्रै मैलो, साह्रै घिनलाग्दो, भित्तामा थुकिएको पान पराग लाग्यो। म जङ्घाट तर्न सक्थे, जाँगर देखेन, यहाँको खोलाले मेरो कम्बर देखेन। दुःख शरणार्थी झैँ मेरो घरमा आयो, मैले घरमा बस्यो, मेरै आफ्नै घर देखेन। म जङ्घाट तर्न सक्थे, जाँगर देखेन, यहाँको खोलाले मेरो कम्मर देखेन। दुःख शरणार्थी झैँ मेरो घरमा आयो, मेरै घरमा बस्यो, आफ्नो घर देखेन। मान्छे नाङ्गो रुख भन्ने थाहा पाएनछ, सायद आजको न्युज पेपर देखेन, सायद आजको न्युज पेपर देखेन। उफ्रेर भेट्न चाहन्थ्यो, किनाराले हप्कायो, छालले छाल त देख्यो, बगर देखेन, छालले छाल त देख्यो, बगर देखेन। म ऊसँग पिरती लगाउन चाहन्थे, उसले मलाई देख्यो, मेरो रहर देखेन। किचनमै अल्झिरहेको किचनको चप्पल, त्यसैले कहिल्यै लामो सफर देखेन, त्यसैले कहिल्यै लामो सफर देखेन। मैले कुर्सीवाल साहबको मुख देखाए, जब मेरो छोराले अजिङ्गर देखेन, जब मेरो छोराले अजिङ्गर देखेन। लासलाई पनि श्रृङ्गार पटार गर्नुपर्छ, कुनै बेहुलीलाई झैँ व्यवहार गर्नुपर्छ। लासलाई पनि श्रृङ्गार पटार गर्नुपर्छ, कुनै बेहुलीलाई झैँ व्यवहार गर्नुपर्छ। यस्तो सस्तो सामान महँगो दाममा बिकिहाल्छ, यहाँ चलन यस्तै छ, प्रचार गर्नुपर्छ। ईश्वर एक्लो छ भन्ने सुनेर धेरै सोचे, बिचराको कोही छैन हेरविचार गर्नुपर्छ, बिचराको कोही छैन हेरविचार गर्नुपर्छ। घाइते बनाउन उनको नजर काफी छ, कुन बौलाहाले भन्यो काटमार गर्नुपर्छ, कुन बौलाहाले भन्यो काटमार गर्नुपर्छ। सानो पदमा हुनुको नमज्जा यही रहेछ, ठाउँ ठाउँमा शिर झुकाई नमस्कार गर्नुपर्छ। हामीलाई मार्न पाइन्छ तर शर्त छ मालिक, हामी सुकुम्बासीलाई जमिनदार बनाउनुपर्छ। हामीलाई मार्न पाइन्छ तर शर्त छ मालिक, हामी सुकुम्बासीलाई जमिनदार बनाउनुपर्छ। म एक सिसा हुँ, टाढाको सफर छ। म एक सिसा हुँ, टाढाको सफर छ, शर्त यस्तो छ कि टेक्नु पर्ने पत्थर छ। मुर्दाले पनि घुम्दै फिर्दै जानुपर्छ। घाटको बाटो पनि कहाँ सरासर छ। साँघुरो गल्लीबाट दराज लगे जस्तै जिन्दगीमा पनि यताउति ठक्कर छ, जिन्दगीमा पनि यताउता ठक्कर छ। इमान्दारी सिकाएर गाउँले पठायो, बेइमानी सिकाउन अब सहर छ। पसलेले झुक्कायो, म पनि झुक्किए, जुत्ता लामो छोटो दियो, खुट्टा बराबर छ, जुत्ता लामो छोटो दियो, खुट्टा बराबर छ। नानी पानी जवानी आहा जिन्दगी, नानी पानी जवानी आहा जिन्दगानी, बयस कत्रो छ गाला सिंहमरमर छ, वयस कात्रो छ, गाला सिंहमरमर छ, तिमी छैनौ बस यो बातमा दुखी छु, तिमी छैनौ बस यो बातमा दुखी छु, छ भनु कि छैन भनु, छन त घरबार छ, छन त घर छ। हो, यहाँ जँगार तर्न सक्ने कुरा छ, तर जाँगर देखिएको छैन। खोलाले पनि उसको कम्मर देखेको छैन। दुःख एउटा शरणार्थी भएर उसको घरमा आइरहँदा बस्दा पनि उसले आफ्नो घर देखेको छैन। उसले कुरा गरेको छ, न्युज पेपर पढेको छैन, होइन? समय कहाँबाट कहाँ पुगिसक्यो। उसले एउटा किचनको चप्पलले बाहिर हिँड्ने कहिले पनि अवसर पाएको छैन नि त, होइन? एउटा घरभित्र रहेको मान्छेले कहिले पनि बाहिरको त्यो कुराहरू बुझ्दैन र यहाँ बुझेको छैन पनि भनिएको छ, होइन? जाडोको मौसममा हामी सिरक ओढ्ने गर्छौँ, कम्बल ओढ्ने गर्छौँ, तैपनि न्यानो भनेको चाहिँ आफ्नै आमाको काख मात्रै हुने गर्छ। यो कुरा हामीलाई अवगत नै छ। यहाँ कुरा गरिएको छ, मान्छेको मन एकदम धेरै मैलो छ, होइन? साह्रै घिनलाग्दो छ, भित्तामा थुकिन्छ, पानका ती ऊहरू सबै कुराहरू एकदम धेरै घिन लाग्ने कुराहरू ल्याइएको छ। जब यहाँ लासलाई त एउटा श्रृङ्गार पटार गरेर, होइन, बेहुली जस्तै बनाइन्छ भने मान्छे जिउँदो हुँदाखेरि सम्मान गर्न सिक्नुपर्छ भनिएको छ। सामान महँगो दाममा बिकिहाल्छ, बस हामीले प्रचार प्रसार गर्नुपर्छ भन्ने कुरा पनि ल्याएको छ। हुन पनि हो, अहिलेको समयमा सोसल मिडियामा मान्छेहरू कति धेरै कुराहरू गरिरहेका हुन्छन्। ती कुराहरूलाई ल्याइरहँदाखेरि चाहिँ कसरी ल्याउने, कसरी गराउने, होइन, आफ्नो सामानलाई कसरी बिकाउने भन्ने विभिन्न किसिमका कुराहरू रोकिराख्नु भएको हुन्छ, रोजिराख्नु भएको हुन्छ, खोजिराख्नु भएको हुन्छ। ईश्वर एक्लो हुनुभएको छ अरे है, सबैले हेरचाह चाहिँ गर्नुपर्ने भएको छ। अनि हामीलाई यहाँ कुरा गरिएको छ सुकुम्बासीको। जब हामीलाई मार्न त पाउनुहुन्छ तपाईँहरू, तर हामी सुकुम्बासीबाट के हुनुपर्छ, जमिनदार चाहिँ पक्कै हुनुपर्छ, ताकि हाम्रा भोलिका सन्तानहरूले एउटा राम्रो जीवन व्यतीत गर्न पाउन् भनेर पनि कुरा गरिएको छ। अनि यहाँ अब घाटमा भएको मान्छेले त एउटा घुमफिर गरेर आफ्नो जिन्दगीलाई, होइन, स्वर्गतिर या नर्कतिर लग्ने भन्ने कुरामा गर्नुपर्छ भने एउटा जिउँदो मान्छेले चाहिँ कसरी आफ्नो जीवनलाई सार्थक बनाउनुको लागि के गर्नुपर्छ होला भन्ने कुरा गरिएको छ, होइन? एउटा पसलेले पनि झुक्काइरहेको छ उसलाई, एउटा बराबर हुँदाखेरि लामो छोटो चप्पल दिँदाखेरि हो। यहाँ कुरा गरिएको छ गजल गल्ली विपिन सलामीद्वारा लेखिएको गजल हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएका छौँ। हामी अब भने कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ। जानुभन्दा पहिले मैले तपाईँको माझमा एउटा जीवनी लिएर आएको छु। नेल्सन मण्डेला, जन्म 1918। अबको पालोमा स्वीकार्नुहोस् उहाँको जीवनी छोटकरीमा हजुरकै लागि। सन् 1993मा नोबेल शान्ति पुरस्कारबाट सम्मानित नेल्सन मण्डेला विश्वकै महान नेतामध्ये एक हुन्। 1994मा दक्षिण अफ्रिकाको राष्ट्रपति बनेका नेल्सन मण्डेलाले आफ्नो युवा जीवनमा 27 वर्ष जेलमै बिताए। उनले एउटा सपनाको लागि जीवनभरि सङ्घर्ष गरेर बिताए। उनको सपना दक्षिण अफ्रिकामा रङ्गभेद समाप्त गर्नु थियो। उनले आफ्नो जीवनमा लेखे अनुसार उनलाई आफ्नै जीवनमा यो सपना साकार हुन्छ भन्ने लागेको थिएन, तर उनको त्यो त्यागले भावी पिँढीलाई फाइदा चाहिँ पुर्याउँछ भन्ने विश्वास थियो। सबभन्दा ठुलो कुरा के हो भने उनले एउटा सपनाको लागि सम्पूर्ण जीवन व्यतीत गरे, तर त्यो सपना पूरा हुने सम्भावना ज्यादै कम थियो। मण्डेलाले भनेका छन्, "संघर्ष नै मेरो जीवन हो।" जब उनी रङ्गभेद आन्दोलनको समाप्तितिर थिए, त्यही बेला पुलिस उनलाई गल्ली गल्लीमा पछ्याइरहेको थियो। सो समयमा मण्डेलालाई आफ्नो जन्मभूमि छोड्न ठूलो दबाव र धम्की आएको थियो, तर उनको दृढताका साथ भने, "म न त दक्षिण अफ्रिकामा छोड्छु, न त आत्मसमर्पण नै गर्छु।" आखिरीमा पुलिसले उनलाई पकडेर जेलमा थुनिहाल्यो। 1980को दशकमा मण्डेलालाई रिहा गर्न दक्षिण अफ्रिकी राष्ट्र सरकारलाई अन्तर्राष्ट्रिय दबाव तीव्र रूपमा पार्यो। फलस्वरूप त्यहाँको सरकार उनलाई सशर्त रिहा गर्न तयार भयो, तर मण्डेला सरकारको शर्तमा निस्कन तयार भएनन्। आफ्नो स्वाभिमानको कारण उनले अरू 5 वर्ष जेलमा बिताउनु पर्यो। आखिर 73 वर्षको उमेरमा उनकै शर्त अनुसार उनलाई जेलबाट निकाल्न त्यहाँको सरकार बाध्य भयो। मण्डेला आज पीडित शोषित मानव जातिको सङ्घर्षको प्रतीक बनेका छन्। उनको सफलताबाट हामीले सिक्नुपर्ने महत्त्वपूर्ण के हो भने लगातार सङ्घर्षमा जुटिरहने मानिस कठिन भन्दा कठिन परिस्थितिलाई पनि जित्न सक्छ। हुन्छ त श्रोता, अब भने तपाईँको माझबाट हामी बिदा भएर जानुपर्छ। हाम्रो कार्यक्रम साहित्य दर्पण तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तैमा सल्लाह सुझाव दिन सक्नुहुन्छ, जसको लागि हजुरले हाम्रो मोबाइल नम्बर 9805957003मा वाट्सएप मेसेज गर्नुहोला। त्यसै गरी हजुरले हाम्रो पहुँचको टेलिफोन लाइन रहेको छ 082521519मा पनि हजुरले हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। यदि हजुरले हामीलाई सल्लाह सुझाव दिनुभयो भने हामी तपाईँको सल्लाह सुझावलाई मनन गर्नेछौँ र भोलिका दिनमा सुधार पनि अपेक्षा व्यक्त गर्न चाहन्छौँ भने यदि हजुरमा पनि कथा, कविता, गजल, मुक्तक, उपन्यासहरू, त्यसै गरी छोटकरीमा जीवनी अनि त्यसपछि सम्पूर्ण किसिमका साहित्यमा आबद्ध छन् भने हजुरले हामीलाई पठाउन सक्नुहुन्छ। जसको लागि हजुरले मोबाइल नम्बर 9805957003 मा वाट्सएप मेसेज गर्नुहोला। हाम्रो पहुँचको फेसबुक लाइभमा गएर पनि कमेन्ट गर्न सक्नुहुन्छ। साथै प्रकृति रामजाने मगर युट्युब च्यानल रहेको छ, त्यहाँनिर गएर पनि हजुरले पहिलेका अङ्कहरू सुन्न सक्नुहुन्छ। साथै त्यहाँनिर पनि कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो पहुँचको फेसबुक पनि रहेको छ, त्यहाँनिर पनि, र हाम्रो पहुँचको युट्युब च्यानल पनि रहेको छ। साथै prakritipunten11@gmail.com मा पनि मेसेज गर्नुहोला भन्न चाहे। अब भने तपाईँको माझबाट हामी बिदा भएर जानु नै पर्छ। हुन्छ त, यतिन्जेलसम्म सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण रेडियो प्रेमी श्रोतालाई धेरै धेरै धन्यवाद दिनैपर्छ। यतिन्जेलसम्म मेरो आवाज radio set, mobile set, internet अनलाइनसम्म साथ सहयोग गरिदिनुहुने प्रविधिका दिदी रमा नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो पात्रो नेपाली पात्रो, साथै हजुरहरूलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्दै, इमान्दारिता सबैभन्दा ठुलो चिज हो, त्यसैले कुन चिज कता कसरी व्यक्त गर्नुपर्छ जान्न आवश्यक छ भन्दै आजलाई भने म तपाईँको आफ्नै कार्यक्रम प्रस्तोता प्रकृति पुन पनि बिदा हुने अनुमति माग्छु। नमस्कार, शुभ दिन।